Hello guys, welcome back to our channel. It's me Deepa, you watching my channel. अनि आज हामी फेरि पनि आइसकेका छौँ धेरै दिनपछि। धेरै दिनपछि भन्दा पनि अब हाम्रो बिचमा चाहिँ बुवा बिरामी हुनुभएको थियो, भीम दाईको बुवा, भीम दाई बुवा, मेरो नि बुवा बिरामी हुनुभएको थियो। अनि हामीले हस्पिटल भर्ना गरेको थियौँ। त्यो कारणले गर्दाखेरि अनि म आफै पनि बिरामी भएँ। अनि त्यो कारणले गर्दाखेरि पनि हामी आउन पाएनौँ, भ्लगहरू हाल्न पाएनौँ। अनि आज चाहिँ हामी आइसकेको छौँ। अनि हामी त भीम दाईसँग केही कुराहरू सोध्छौँ। अनि मैले भीम दाईहरूलाई केही बुवालाई खानेकुराहरू ल्याइदिएछु। अनि तपाईँलाई मिठो भ्लग प्रस्तुत गर्छौँ आज हामी। भीम दाई, के छ खबर?
हजुर। ठिकै छ।
बाबा सन्चै हुनुहुन्छ? अनि बाबा अस्ति हस्पिटलमा भर्ना हुँदा त साह्रै टेन्सन भयो, हेर्ने मान्छे कोही नभएकै। अनि भीम दाई चाहिँ है बिचरा हस्पिटलमा बस्नै नसक्नु हुँदो रहेछ कि। मैले तर कति गाली गरेँ दाइलाई, दाइ बस्नु न बस्नु भन्छु, म त सक्दिनँ नानी, बिरामी हुन्छु बिरामी हुन्छु भन्नुहुन्छ। अनि अब मलाई पनि सन्चो नै थिएन त्यो बेलामा, म यति गाह्रो भएर बसेको, आफू नसक्दा नसक्दै पनि हामी राति 11 बजीसम्म बस्यौँ। 11 बजेपछि चाहिँ हामी मान्छेलाई हेरिदिनु है बुवालाई भनेर हामी चाहिँ गयौँ। किनकि त्यो टाइममा मेरो पेट फुल्ने, मलाई खानेकुराहरू देख्ने बित्तिकै बमिट आउने, अनि खानै मन नलाग्ने भएको थियो कि, जन्डिस भएको थियो मलाई चाहिँ। अनि त्यो कारणले गर्दाखेरि पनि म बुवालाई धेरै बेर बस्न पाइनँ भने नि मैले त हेरेँ होइन दाइ।
हो हो, सबै तिमी।
मैले चाहिँ बुवालाई आफूले सक्दो चाहिँ हेरेको, किनकि आफूलाई गाह्रो हुँदा हुँदा नि बुवालाई गएर खाना खुवाउनेदेखि लिएर सबै कुरा गरेँ।
हो।
अब लास्टमा डिस्चार्ज हुँदा चाहिँ म जान पाएन, किनकि मेरो छुट्टै प्रब्लम भयो हुनाले। तर मैले सबै अपडेट गरिरहेको थिएँ, औषधि ल्याउनेदेखि लिएर सबै मैले गरेको हो।
कता तिमी त कता गएको भन्थ्यो दाइले।
मेरो उता छुट्टै अदालतमा अर्कै मान्छेको केस भयो हुनाले त्यो मिलाउन चाहिँ म गएको थिएँ अदालतमा, त्यही भएर आउन पाइनँ।
के के भएर नानी?
त्यो एकजना मान्छेको त्यस्तै त्यस्तै केस भएको थियो, अनि त्यो
के आमा भन्नुहुन्न?
त्यो मान्छेले हाम्रो भिडियो हेऱ्यो भने नराम्रो लाग्छ कि, त्यही भएर दाइ
लाइ लाग्छ के आमा भन्नुहुन्न?
भन्नुहुन्छ।
भन्नु
अनि ल छोडिदिनु त त्यो कुरा। अनि बुवा बिरामी हुँदाखेरि कस्तो लाग्यो हजुरलाई भन्नाले, कोही कुर्ने मान्छे नहुँदाखेरि कस्तो लाग्यो त्यो दाइ? नराम्रो लागेन?
भाइ।
आमा भएको भए त आमाले कुर्नुहुन्थ्यो होला जस्तो भयो होला है। छि त्यस्तो हाल्नु कि म अब तपाईँ बिरामी भयो भने त फेरि हामी कुर्न बस्नुपर्छ यहाँ।
ए दाँत दुखेर
तपाईँको बहिनी यहाँ झन् तपाईँको बहिनीलाई त सन्चो छैन। मलाई पनि अहिले चाहिँ अलिकति ठिक भइसकेको छ। अस्तिसम्म चाहिँ मेरो आँखा पयालै भएको थियो, दाइले याद गर्नुभएको भएन, थाहा भएन। अनि दाइले याद गर्नुभएको थिएन, मैले देखाएको थिएन दाइ मेरो आँखा पहेँलो पिछा पनि पहेँलै छ।
भयो नि, पिसाब कस्तो भएको नि?
अहिले चाहिँ अस्ति एक दिन चाहिँ कालै आएको थियो, अहिले चाहिँ ठिकै छ। अहिले चाहिँ पहेँलो अलिक कम हुँदै हुँदै गयो, अब चाहिँ ठिकै होला मलाई सायद। अनि म त मुखै बार्दिनँ कि।
मुखबाट मुखबाट बाउलाई
अब डक्टरले के भनेको छ भने चाहिँ 10 दिनपछि चाहिँ के भन्छ त्यो एमआरआई गर्ने, एमआरआई गर्दाखेरि पनि देख्यो भने चाहिँ अपरेसन गरेर फाल्नुपर्छ भनेको छ।
के
खै के हो लेदो लेदो छ अरे, त्यो फाल्नुपर्छ अरे। अनि म हस्पिटल भनाइँदा तपाईँ आउनुहुन्छ होला नि त मलाई कुर्न।
म सक्नु, म बाउलाई पनि सकिनँ।
म बिरामी हुँदा चाहिँ को आउँछ त अनि? आमा म बिरामी हुँदा चाहिँ कोही नआउने हो। अनि एकदम कस्तो नराम्रो लाग्यो कि मलाई चाहिँ भीम दाईको घरमा यति धेरै मान्छे हुनुहुन्थ्यो, तर बुवालाई कुर्ने बेलामा कोही नहुँदा कस्तो माया लाग्यो। सेकेन्ड दिनमा चाहिँ हामीले दाईलाई बोलाएर दाई चाहिँ आउनुभयो, कुर्नुभयो होइन। तर त्यहाँ पनि कति धेरै कुराहरू भयो कि अब दाईसँग पैसा भएर हो कि नभएर हो, दाईले पे पनि गर्न सक्नु भएन है, एक रुपियाँ पनि पे गर्नु भएन बिचरा। अब थिएन होला सायद है, तर थिएन भनेर एउटा बुढो भएको बाउको घरमा छोराहरू
के जति भन्छ पैसा यति यतो यता तिम्रो यतो यतो कुखुरा किन त उसो पाउन खुवाउनु हुन्न।
एक रुपियाँ किनेर पाहुना खुवाउनु भयो। तर त्यस्तो चाहिँ एउटा
15-16 त 2-3 हजार भाले किनेर खुवाएको, अनि 2 किलो हो कि 3 किलो मासु लगाएको थियो उसो छोराले मासु लगाएको त।
होइन, जसले पनि एउटा हजुरबा हस्पिटलमा भर्ना भइसकेपछि अलिकति पैसा इन्तजाम गर्नुपर्छ। भीम दाईले कहाँबाट लिएर आउने हो र, मागेको पैसा कति नै हुन्छ र होइन। अब हामीले सबै कुरा हेरिदिएको त्यहाँनिर है, अब हामीले हेरिदिइरहेछ। अब अलिकति किनकि भीम दाईको बुवालाई यति माया लाग्छ कि मलाई त्यो छुट्टै किसिमको माया लाग्छ कि उहाँको मनमा पाप केही छैन कि, तर पनि आफ्नै घरमा आफ्नो छोरा बुहारी नाति नातिना हुँदाखेरि त्यति हेला हुँदाखेरि बिचरा कति मन दुख्छ होला है, साह्रै नै मन दुख्छ होला कि बिचरा। त्यही भएर म चाहिँ के भन्छु भने आफ्नो जसको आमा बुवा छ नि त्यसले कहिले बुझ्दैन कि, जसको आमा बुवा छैन त्यसलाई बल्ल त्यसको आमा बुवाको भ्यालु थाहा हुन्छ कि आमा नहुनुको पीडा कस्तो हो, भनेर त्यसले बल्ल बुझ्छ कि, जसको आमा छैन त्यसले बुझ्छ कि, होइन दाइ? भीमदाले पनि कति ठाउँमा बिरामी हुनुहुन्छ है, तर कसैले पनि सोच्दैन कि। अब हामीले नै हो सोध्यो भने भीमदाईको बुवाले चाहिँ सोध्नुहुन्छ है। फेरि भीमदाईको अहिलेको लागि चाहिँ भीमदाईको कोही छ भन्नु नै भीमदाईको बुवा है। भीमदाईको बुवाले चाहिँ सोध्नुहुन्छ, भीमदाईको बुवाले चाहिँ सोध्नुहुन्छ कस्तो छ कान्छालाई, मेरो कान्छाले दुःख पाउँछ कि उ गर्छ कि भनेर सोध्नुहुन्छ। हामी हस्पिटल हुँदा नि मेरो छोरा कहाँ गयो आएन भनेर कति सोधिरहनुहुन्थ्यो कि बिचरा। अनि म तपाईँलाई अलिअलि भिडियो पनि हालिदिन्छु, पछाडि पनि हेर्नु होला, हस्पिटलको भिडियोहरूमा हालिदिन्छु। अनि भीमदाई रोइरहनुहुन्थ्यो कि हस्पिटल हुँदा, अब किनकि भीमदाईलाई हस्पिटलमा बुवा बाइक अरू को नै छ र भन्ने जस्तो लाग्छ होइन भीमदाई। अब बुवालाई केही भइहाल्यो भने त भीमदाईको कोही पनि छैन होइन, त्यही भएर भीमदाईलाई अति नै मन दुख्छ। अनि त्यही हो, अब हामीले सकेको गरे हो, मैले पनि सकेको गरेँ, नसक्दा सक्दा गरेँ।
ओ ओ ओ
अब मैले गरेको भीमदाईलाई कति चित्त बुझ्यो बुझेन थाहा भएन, मैले गर्न सकेको गरेको, मैले गरेको ठिक लाग्यो कि लागेन दाइ?
अब लायो नि।
तर हस्पिटलमा चाहिँ ठिकै भयो, राम्रै भयो। अब किनकि बुवालाई भेट्न जान्छु, अहिले चाहिँ जान पाउँदिनँ होला, किनकि म अब 1-2 दिनपछि जान्छु, जानै पर्ने छ, किनकि भीमदाईको बुवाको औषधि के कस्तो छ कति छ हेर्न जानुपर्ने हुन्छ। अनि त्यो जान्छु म। अब त्यो दिन त भीमदाई मैले बुवाको लागि चाहिँ अब भीमदाईको बुवा यो चाहिँ के भीमदाई, यो हर्लिक्स बुवालाई बिहान के अरे हर्लिक्स दुध खुवाएर बरु पैसा हामी नै तिर्दिउँला, दुध ल्याएर आएर खुवाउनु कि कतै गाउँबाट 1 लिटर भयो नि बिहान 1 गिलास दिनु कि, आधी लिटर ल्याए पनि ल्याएर यो 2 चम्चा हालेर घोलेर दिनु है यो। अनि यो चाहिँ कुकिज हो, यो बिस्कुट हो, यो चियासँग हालेर घोलेर खुवाउनु, दिउँसो दिउँसोमा त्यसै पानीमा हालेर खायो नि यो मिठो हुन्छ कि है यो। अनि त्यसपछि मैले चाहिँ बुवाको लागि ल्याइदिएको।
अनि यस्तो भाँडा किन ल्याउनु भयो त नानी? हाम्रो उस छ नि।
तपाईँको घरको भाँडा मलाई मनै परेन कि कति फोहोर। अनि हेर्नु न, अस्तिको मैले किनिदिएको भाँडाहरू सबै लानुभएछ।
अँ ल
यो चाहिँ दिनमा बिहान यस्तो खाले यस्तो खाले दुई तिनवटा दुई तिनवटा खुवाउनु है, अलिअलि इनर्जी आउँछ कि, म अरू पछि अलिक धेरै ल्याइदिन्छु।
ल
यो चाहिँ बिहानमा दुई तिनवटा दुई तिनवटा खुवाइराख्नु है। अनि बुवालाई झुल लगाएको कि लगाएन?
ल ल
झुल लगाए, त्यो झुल लाउनुपर्छ। अनि यो कचौरामा चाहिँ अहिले मैले झोल मोमो ल्याएको, यसमा खाऊँ। अनि अहिले जाँदा अनि गएपछि चाहिँ हजुरले बुवालाई लिएर जानु, अनि यसमा दुध हालेर खुवाउनु है। किनकि बुवाको भीमदाईको घरमा चाहिँ अस्ति मैले तपाईँहरूलाई देखाएको थिएँ लास्ट टाइमको भ्लगमा हेर्नु होला, भाँडाहरू कति नराम्रो थियो। अनि त्यही भएर यो चाहिँ बुवालाई लगेर खुवाउनु है, खुवाउनुपर्छ अब भीमदाई बुवालाई। बुवा किनकि बुढो भइसक्नु भयो, बुवासँग तागतै छैन अरे कि, डक्टरले भनेको थियो खानेकुराको ऊ भएन।
हो त नि,
अनि हामीले खुवाउँदा, मैले खुवाउँदा त कति मजाले खानुहुन्थ्यो, अरूले खुवाउँदा त खान्न भन्नुहुन्थ्यो।
हो त।
त्यो जुसहरू नि लगेर खुवाउनुपर्छ। अब म भोलि पर्सितिर आउँदा जुस ल्याइदिन्छु है। त्यो जुस पनि मैले खुवाउँदा त कति मजाले खानुहुन्थ्यो कि, अरूले खुवाउँदा चाहिँ नखाने है। अनि दाइ के छ मलाई भन्नु,
ठिकै छ, अब के भन्नु जाने
बहिनीलाई मेरो बुवालाई हेरिदिएकोमा धन्यवाद भन्नु नि पर्दैन। यो मेरो दाइ फेरि केही बोल्न जान्दैन बिचरा, मेरो दाइ लाटो छ।
ए
मेरो दाइलाई चाहिँ मोमो लिएर आइदिएछु मैले, खाजा खाने टाइम भएको थियो नि त, मोमो चाउमिन ल्याइदिएछु, दाइको चाहिँ फेभरेट हो। अनि त्यही भएर आज चाहिँ हामी मोमो खान्छौँ। त्यही झोल मोमो खाने कि यति खाने?
ल जे भन्नु,
यही बुवाको कचौरामा खाऊँ है। मैले यो चाहिँ अघि हामी धोएर लिएर आएको त्यहाँ धाराबाट। साउन्ड दाइ हामी चाहिँ झोल मोमो खाने हो अब टक्क लगाएर। मैले पनि केही पनि खाएको छैन, अनि यो खाएर औषधि खानुपर्ने हुन्छ म। दाइ चाउमिन खाने कि मोमो खाने पहिला?
ल जे खायो
दुइटै खानुपर्छ है, फेरि फालिन्छ फेरि।
यस्तो माया लाग्छ।
अँ मलाई त मेरो दाइको त खत्रै माया लाग्छ नि, के गर्ने। अयो के गर्नु गाइज, जति छ जिन्दगी जिउनुपर्छ। अब के भन्नु अब, नभनौँ होला अहिलेलाई, अहिलेलाई खाम होला है, भोक लाग्यो कि मलाई त्यस्तो, मैले बिहानदेखि केही खाएको छैन नि त, त्यही भएर। सुप हालिदिउँ दाइ, त्यहाँ सुप हालिदिउँ, झोल पिउनु है, तातो छ
के को हो नि
कुखुराको। तपाईँले जेको पनि खाइहाल्छ नि, कस्तो नखाने जस्तो।
बाख्रा खाने म बिरामी हुन्छ।
बाख्राको, बाख्राको होइन, कहाँबाट बाख्राको पाउने हो? चम्चा चाहिन्छ छैन?
छैन मेरो हातै छ।
झोल खानु यसले। देखाऊँ न यहाँ एकछिन, यहाँ देखाऊँ न यहाँ। यी हाम्रो झोल मोमो चेस दाइ, चेस। पानी नै खान पाइएन कि।
जिन्दगीमा राम्रो काम गर्नुपर्छ, कहिले नराम्रो काम गर्नुहुन्न। तर यो महिना चाहिँ भीम दाइ मेरो साह्रै नराम्रो रहेछ। कहिले के हुन्छ, कहिले बिरामी हुन्छ, कहिले ढाड सर्किन्छ, कहिले कहिले कुन चाहिँ फुच्चीले हान्दाखेरि ढाडमा लट्ठीले लागेर घाउ हुन्छ, के के हुन्छ हुन्छ मलाई त। मिठो छ है।
केही नि भन्नु भने त त्यो फुच्चीलाई, त्यो बौलालाई
अँ बिचरा त्यो उता इन्डियाबाट आएको रहेछ।
खै कहाँ घाउ आएको खै हेर्नु त, केही नि हुन्न।
हुन हुन पर्दैन, छोडिदिनु, हुन्न हुन्न छोडिदिनु, अरूहरूले देख्ने लाज हुन्छ कि। पानी नै खानु पाइने, त्यो बहिनी नै आएन चाहिँ क्या हो। मिठो छ दाइ? दाइको फेभरेट चाउमिन पनि छ है,
मासु
मासु छ। दाइ मासु यति मनपर्छ नि है दाइ। बुवाले के भन्नुभयो त दाइ? अनि अरू हस्पिटलबाट आएर
केही नि भएन, केही भएन।
के पनि भन्नु होइन? त्यो बुवालाई खानेकुरा नपुगेर हो कि अरू केही पनि होइन दाइ। आज त बाँदरै रहन्छ मङ्की पार्कमा त। कस्तो पानी दिएर लाग्यो है मलाई, त्यो मान्छे नै आएन कि।
ऊ तिनीहरू खानु न त्यो धारामा
कहाँ खानु धारा छ्या, त्यहाँ कस्तो ऊ
किन त्यही दिनु के छ?
पानी नै पहेँलो भयो। मलाई जन्डिस लागेर ल त्यहाँ पनि पानी पहेँलो भयो।
तिम्रो आँखै त्यस्तो, मैले त्यही पानी खाएर
छिची होइन त, पानी परेर ऊ त्यस्तो भयो कि पछाडि खोलामा हेर्नु न कस्तो भयो पानी। आज त धन्न बाँदर रहन्छ है दाइ। अस्ति आमा खुवाउने औँसीमा ठ्याक्क बुवा बिरामी भएको है। आमा खुवाउने औँसीमा ठ्याक्क बुवा बिरामी भएर टेन्सन भयो नि गाइस, के गर्नु। तर सन्चो भयो, बुवा चाहिँ हस्पिटल लाने बित्तिकै सेकेन्ड दिनबाट चाहिँ तगडा भइहाल्नु भयो।
कहाँ उहाँ कवियाहरू 300 सोलन पनि लगाएको
हो। यता त मैले खाना खुवाएर हो नि, अरू बेला खाना कसैले खुवाउँदैन रहेछ, अनि खाना नि नखाइदिनु हुँदो रहेछ कि फेरि मैले खुवाएपछि मात्र खानु हुँदो रहेछ। अनि ठिकै छ, राम्रो काम गर्नुपर्छ, धर्म कर्म गर्नुपर्छ, पाप पुण्य भनेको भगवान्ले देख्ने हो होइन दाइ? केही छैन, दुई दिनको जिन्दगी है दाइ। जसले आमा बाउको भ्यालु बुझ्छ नि त्यसले चाहिँ दुःख कहिले पनि पाउँदैन होला।
के अरे हाम्रो राम्रो राम्रो एउटा मान्छेलाई 200-300 पैसा दियो च्याट्टै हुन्छ भन्छ, पानी पर्छ।
कसले रे?
हाम्रो गाउँमा छ मै
के को जन्डिसको? अब मलाई सन्चो हुन्छ होला त्यही नि।
ए मभन्दा पनि छिटो छ।
ए तपाईँभन्दा छिटो हो म त। कस्तो मिठो लाग्छ कि यसको सुप चाहिँ मलाई। ए यसमा त अझ त्यो अचार हालेर खानु भने पाउँछ दाइ, अचार हालिदिनु कस्तो मिठो हुन्छ। म त अचार हाल्नै बिर्सेँ। थुक्क जिन्दगी, अचार हालेको कस्तो मिठो हुन्छ कि त्यो मिक्स गर्नु त अचार हालेर।
त्यो एउटा आइमाईले मलाई कराएको के त्यो दिदी आउनु भएको थियो काखमा फोटो खिची के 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 गरिहाल्नु भएको थियो।
के भनेर कराइ? अँ अनि
त्यो एउटा आइमाईले कराएको थियो,
के भन्यो भने पुलिसले? के भन्यो भने पुलिसले?
के के भनिहाल्यो त्यो दिदीले हिँडेन
ए त्यस्तै हो, त्यो नबुझ अबुझहरू यस्तै हो कि मान्छेहरू अबुझ छन्, उनीहरूलाई थाहा छ भीम दाई त्यो काखमा बस्नुमा त्यो नराम्रो इन्टेन्सन होइन। अब त्यो सबैको सोच एउटै हुन्छ भन्ने छैन नि त।
होइन होइन बस्तीमा थियो, फुलबाट बोलाएको थियो मलाई।
ए अँ
त्यो मोती दिदी छिन् हो, त्यो दिदी फोनबाट बोलाइन्।
अँ
अनि आएर त अटो लिएर गएको नि मलाई भेट्नु भनेर।
ए अँ अनि अनि के
अनि फोटो खिची कराएको
च्याम्म पिट्नुपर्छ नि, किन कराउने हो त्यस्तै।
खै
यस्तो हो कि अब भीम दाई काखमा बसेको देख्दाखेरि अब बाहिरिक नजरले हेर्दाखेरि नराम्रो लाग्छ, तर भीम दाई त्यस्तो नराम्रो सेन्सले बसे होइन कि त्यो भीम दाईलाई त्यहाँ बस्यो भने त्यो छुट्टै आनन्द नै छ कि त्यो आमाको अनुभव हुन्छ कि त्यो हामीले काखमा राख्दाखेरि अलिकति अरूहरूले नराम्रो सोच्नुहुन्छ, तर हामीलाई चाहिँ त्यस्तो केही पनि लाग्दैन। हामी अफ the camera Bhim दाईलाई काखमा राखेर सुताइदिन्छौँ, त्यो मतलबै हुँदैन। तर हामीले भिडियो हालिरहँदा चाहिँ त्यो काखमा हालेको हाल्दैनौँ भन्दा भन्दा पनि कति ठाउँमा भिडियो एडिट गर्दा गर्दै बिचमा पर्छ अनि जान्छ। अनि तर त्यो भीम दाईले सबैसँग गर्ने उनै त्यस्तै हो कि भीम दाई बच्चा जस्तो हुनुहुन्छ, दिमागी हालत त्यस्तै सानो जस्तो छ नि त। अनि त्यही भएर उहाँले चाहिँ सबैसँग, केटीसँग मात्रै होइन कि केटादेखि लिएर सबैसँग, हामी अस्ति हस्पिटल जाँदाखेरि पनि हस्पिटलको डक्टरसँगदेखि लिएर नर्ससँग सबैसँग हो। भीम दाईले त्यो त्यस्तो नराम्रो सोचले हुन्थ्यो भने त केटीसँग मात्र बस्नुहुन्थ्यो होला नि त होइन, त्यस्तो होइन। उहाँले तर बुढाबुढीदेखि लिएर सबैसँग काखमा बस्न रुचाउनुहुन्छ कि एउटा उहाँको चाहिँ त्यो हामीले कुनै बच्चाले केही नराम्रो काम गर्यो भने होइन यो त बच्चा हो है, यसले त्यस्तो नराम्रो सोचेर गरेको होइन भन्छौँ नि त होइन। हो त्यस्तै नै हो कि भीम दाई पनि एउटा मानसिक बच्चा जस्तै हुनुहुन्छ कि त्यही भएर त्यो काखमा बस्दैमा नराम्रो त्यो मान्छेको सोच हो। मान्छेले सोच्न जे पनि पायो, अब उनीहरूको राइट्सको कुरा हो, सोच्न पायो, तर भीम दाईलाई नराम्रो भन्ने नराम्रो देखाउने चाहिँ त्यस्तो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ। हामी भीम दाईसँग नजिकै छौँ नि त, त्यही भएर हामीलाई थाहा छ भीम दाई एउटा बच्चा जस्तो हुनुहुन्छ, उहाँले गर्ने व्यवहार बच्चा जस्तो छ। अब ठुलो जस्तो भए त हामी आफै पनि किन उ गर्थ्यौँ त होइन, भीम दाईलाई हामीले हेर्ने जरुरतै थिएन नि। तर एउटा भीम दाईले बाटोमा बसेर मागेर बुवालाई खुवाउनुहुन्छ, हस्पिटलमा ट्रिटमेन्ट गर्नको लागि पैसा लिएर आउनुहुन्छ, मेरो बुवालाई जति पैसा लाग्छ गरिदेऊ, म जसरी भए नि लिएर आउँछु भन्नुहुन्छ। त्यो भीम दाईले नखानु, यस्तै पुरानो लुगा लगाइरहनु उहाँको त्यो रहर होइन कि एउटा बाध्यता हो कि। एक रुपियाँ पनि पाउनुहुन्छ, के भन्नुहुन्छ भन्दा मेरो बुवालाई कसले हेर्छ पछि भन्नुहुन्छ कि, किनकि भोलि बिहान मेरो बाउ बिरामी भयो भने त त्यहाँ कसैले पैसा निकाल्दैन कि, किनकि यही पालीको पालीमै थाहा छ कि भीम दाईले पैसा अलिकति त भीम दाईले पनि दिनुभएको है, दिनुभएन चाहिँ भन्दैनौँ हामी होइन। तर हामी नभएको भए चाहिँ भीम दाईको बुवालाई चाहिँ साह्रै गाह्रो हुन्थ्यो। सायद भीम दाईको बुवाले ट्रिटमेन्ट पनि पाउनुहुन्थेन होला। म मात्र भन्दिनँ, काठमाडौँबाट रन्जिता दिदी पनि हुनुहुन्छ। रन्जिता दिदीले एकदम फोन गरेको गरे गर्ने, उहाँ यहाँ नभए पनि काठमाडौँबाट भए पनि यति धेरै केयर गर्नुहुन्थ्यो कि टाइम टाइममा बुवालाई कस्तो छ के छ, बुवालाई कुर्ने मान्छे कोही छ कि छैन सोध्ने अनि मान्छेहरू भेट्न पठाइदिने गर्नुहुन्थ्यो। रन्जिता दिदी पनि एकदमै राम्रो मान्छे। उहाँले गर्दाखेरि नि हामीलाई अझै धेरै आँट आउँछ कि कसैलाई सहयोग गर्न डर नलाग्ने। अनि अझै हामीले दुखी गरिबलाई गर्नुपर्छ है, कोहीसँग चाहिँ डराउनु हुँदैन है, कसैले हामीलाई थर्कायो भने चाहिँ हामी पछाडि हट्नु हुँदैन भन्ने कुरा चाहिँ हामीले चाहिँ उहाँबाट एकदम सिक्छौँ। अनि मैले पनि धेरै कुरा सिकिरहेको छु उहाँबाट, मलाई मनोबल अझै बढिरहेको छ। अनि कसैले हेप्यो भन्दैमा चेप्यो भन्दैमा डराउनु हुँदैन, आफूले नराम्रो काम नगर तर नडराउ भन्ने कुरा चाहिँ मैले उहाँबाट चाहिँ धेरै कुरा सिकेको छु। अनि सो दिदीलाई पनि एकदम धेरै धन्यवाद भन्न चाहन्छु। अनि दिदीलेको कारणले गर्दाखेरि हामीले धेरै कुराहरू सिक्न पाइरहेको छौँ। त्यही हो, दिदीले धेरै सपोर्ट गर्नुभएछ।
त्यो नागा नानी
ल खाँदै दिदी धेरै भयो, त्यही भएर त्यही हो, मान्छेको जीवनमा कसैले पाप गरेन भने एउटा न एउटा मान्छे आएर हेर्छ भनेको चाहिँ हो। किनकि भीम दाईले अहिलेसम्म पाप गर्नु भएन होला त, त्यही भएर त भीम दाई हामी जस्तो मान्छे जोडिरहेछौँ कि, नत्र त त्यो भीम दाई बिचमा भीम दाईको भिडियोहरू चल्न छोडिसकेपछि कसैले वास्ता नगर्दा हामी पनि नजानुपर्ने, किन जान्थ्यौँ र होइन, होइन भीम दाई? तर हामी त एउटा हामीसँग त मानवताको नाताले मैले दाई बनाइसकेपछि त्यो एकछिनमा बोल्नको लागि भिडियो चल्यो भने दाई भन्ने, भिडियो चलेन भने ए मतलबै नगर्ने, त्यस्तो चाहिँ होइन। हामी चाहिँ भिडियो चलोस् नचलोस् मलाई मतलब भएन, तर म दाई भन्न चाहिँ कहिले पनि पछाडि हट्दिनँ। मैले सकेसम्म जहिलेसम्म पनि दाईलाई परेको बेलामा जहिले पनि सहयोग गर्नेछु है दाई। म जहिले दाईलाई परेको बेलामा जहाँ जे भए पनि आफूले सकेसम्म चाहिँ म उपस्थित भएर दाईलाई गर्नुपर्ने कर्तव्य चाहिँ म सधैँभरि गर्नेछु। त्यही हो, मलाई कसैले रोक्न छेक्न कसैले पनि सक्दैन। त्यही हो, धेरै कुरा गर्नुभन्दा नि अब हामी चाहिँ चाउचाउ खान्छौँ। भीम दाई चाउमिन देखाइदिनु मेरो साथीहरूलाई।
हाम्रो भीम दाइ त फेरि खाइहाल्नुहुन्छ नि, भीम दाईको फेभरेट चाउमिन हो फेरि। सबै मासु जति भीम दाईलाई गएछ।
हो।
ए अँ ल ल खानु खानु, केही नि भएन। चेस भीम दाई। ए चम्चाले गर्नु न, ल चम्चा उठाउनु न यसरी यसरी कि यसरी यसरी। हाम्रो चाहिँ जिन्दगीमा मलाई केही चेस अलि माथि अलि यता आउनु त, यता हाम्रो भ्लगमा त हाल्नुपर्छ कि आज। अलि अलि धेरै गर्नु न यसरी। हो त्यसरी ल यसो गर्नु, कति राम्रो आउँछ नि। मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै। भीम दाईको दुश्मन चाहिँ धेरै छ नि, त्यही भीम दाईको दुश्मनहरू त हेरेको हेरै।
हामी त खाएको है।
हामी त खाएको खै, अरू चाहिँ हेरेको हेरै। भीम दाईको दुश्मन हेरेको हेरै। है भीम दाई जलेर मऱ्यो मरिहाल्यो।
भन्न खानु म।
खानु न लु हो कि मिठो हुन्छ कि। मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै। तर के अरे यो सिङ्गरको नाम के अरे? यो सिङ्गरले चाहिँ खतरा गीत चाहिँ दामी बनाएको कि दाइ। दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै, हाम्रो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै। त्यसै भनेको चाहिँ होइन कि। यो महिना के हो दाइ? डेट है वैशाख हो।
वैशाख नयाँ साल।
ए नयाँ वर्ष रहेछ। हामीले त ह्याप्पी न्यु इयर पनि भन्न पाएनौँ। ढिलै भए पनि सबैजनालाई ह्याप्पी न्यु इयर है भीम दाई र मेरो तर्फबाट। तर न्यु इयरमा मैले दाईलाई भेट्न पनि पाइनँ है दाइ। हाम्रो दाई बिजी भएको भए बहिनी हराएको हराइ।
बहिनी पहिले गएको
ए म पहिला गएँ,
के थाहा मलाई।
म कोसँग पहिला गएँ? म पहिल्यै गएन। म पहिला गएर त कहाँ भेट्न पाउनुहुन्छ दाइले? पहिला गएँ भने त दाइलाई लिएर जाने हो नि, कहाँ त्यसै जान्छु र म?
तिम्रो बुढा मलाई मारिहाल्यो।
मार्दैन मेरो बुढा, कहाँ त्यस्तो मार्ने खाले नै हुँदैन। म पो बिहे गर्नुभन्दा पहिल्यै भीमदालाई लाने भए बिहे गर्ने हो, भीमदाई नलाने भए बिहे गर्दिनँ म भन्ने हो। त्यही भएर
बुढो नै क्यारे
खै थाहा छैन मलाई, म गएन भेटेको छैन।
थाहा साथी, थाहा हुन्न आफ्नो साथीको
अह मलाई थाहा हुन्न। यो पार्कमा चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड धेरै आउँछन्। हामी चाहिँ हेरेको हेरै, हामी चाहिँ दाजुबहिनी चाहिँ जहिले यही पार्कमा आउँछौँ। यो चाहिँ मङ्की पार्क हो। आज चाहिँ मङ्की नै रहेनछ, पानी परेर कहाँ गयो गयो।
ल पहिलो भयो।
पहिला गयो हाम्रो दाइ जस्तै पहिला गयो।
अहिले
तर हामीले एउटा कुरा के सोचेको भने बुवाले दुःख पाइरहँदा चाहिँ ऊ त भएर पानी ल्याएन भने पानी खान मन लाग्यो, कस्तो पानी खान मन लाग्यो मलाई, कहाँ जाने होला लिनलाई। कस्तो राम्रो है। मैले बाबुलाई ल्याइदिएँ, बाबुलाई उ गरेर खुवाउनु है, यसमा राम्रोसँग केयर गर्नु है दाइ। अब चाहिँ बुवालाई मलाई त साह्रै माया लाग्यो नि बुवाको त त्यो हस्पिटलमा भर्ना हुँदाखेरि झन्डै झन्डै मेरो त नर्सहरूसँग पनि झगडा पर्थ्यो। मेरो हिरो भीम दाइ बिहे गर्नु पऱ्यो भनेको मान्दैन, बुढेसकालमा दुःख पाउँछ भनेको।
को
तपाईँले बुढेसकालमा दुःख पाउँछ कि दाइ? बुवा बिरामी हुँदाखेरि थाहा पाउनु भयो कि भएन? आमा हुँदाखेरि आमाले बुवालाई हेर्नुहुन्थ्यो नि कसरी, हो कि होइन? अहिले आमा नहुँदा कसले हेर्दो रहेछ? कसले हेऱ्यो दाइ?
दिपाली
अनि पछि तपाईँ बिरामी हुँदा कसले हेर्छ? कसले हेर्छ तपाईँ बिरामी हुँदा?
तिमीले
ए तिमीले, मैले हो। अनि पछि म बिहे गरेर गएँ भने
तिम्रो बुढा र तिमीले।
तिम्रो बुढा र तिमीले अरे भाइ भगवान् ढुक्क ह दाइलाई। अब चाहिँ दिपाले हेर्छ, अब मलाई कोही चाहिँदैन, ढुक्क ह। अनि घर खाना पकाएर खुवाउनु परेन।
पर्दैन, यस्तै खानेकुरा लिएर आइदिएर म यहीँ आउँदा खान्छु भन न।
हो त, हो त।
अँ हो त नि रे आमा नि, सकेन सकेन। मेरो दाइको छुट्टै छ स्वाग फेरि। बिहे गरौँ क्या दाइ, बरु तपाईँको बिहे गरौँ।
पहिले तिम्रो गर्ने बल्ल मेरो।
अनि दाइको पहिला गरेर भयो बहिनीको गर्ने हो त? दाइ तपाईँ बिहे गरौँ, तपाईँलाई हेर्ने मान्छे हुन्छ नि त कमसेकम। त्यो के हो म्यारिज.com के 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 हुन्छ अरे नि त है, त्यहाँ हाम्रो दाइको फोटो हालेर दाइको सबै डिस्क्राइब गरेर हाम्रो दाइलाई चाहिँ यस्तो यस्तो केटी चाहिएको छ भनेर हाल्नु पऱ्यो दाइ।
होइन।
बिहे नगर्ने? दुःख पाइन्छ नि त दाइ पछि, के गर्ने? तर मलाई बुवा बिरामी हुँदाखेरि चाहिँ एकदम धेरै आमाको चाहिँ याद आएको। मैले चाहिँ के लेसन पनि सिकेँ भने चाहिँ बुढाबुढीमा चाहिँ बुढी पहिला मऱ्यो भने चाहिँ बुढाले चाहिँ एकदम धेरै दुःख पाउने रहेछ कि है, एकदमै धेरै दुःख पाउनु हुँदो रहेछ। अब आमा हुनुभएको भए चाहिँ आमालाई चाहिँ जसरी पनि हेर्नु पर्थ्यो होला कि सायद है, तर बुवालाई चाहिँ अब कति गाह्रो छ कि बुवालाई हेर्नलाई। बुवाको मात्र होइन कि धेरै मान्छेको देखेको छु कि मैले, बुढी पहिला मऱ्यो भने चाहिँ बुढाले चाहिँ एकदम धेरै दुःख पाउँदो रहेछ। मेरो त बिहे गरेर गयो भने पनि मर मेरो बुढा त एकैचोटि मरोस्, मलाई चाहिँ त्यस्तो यो एउटा अगाडि एउटा पछाडि चाहिँ नहोस्, धेरै दुःख पाउँदो रहेछ।
आउनु नहोला बाउलाई।
मैले बुवाको हेरेर चाहिँ सिकेको। छोराछोरी भन्नु पनि त्यस्तै हुँदो रहेछ, जन्मायो हुर्कायो ठुलो बनायो, पछि त्यो बाउ आमा मरोस् जे सुने गरोस् मतलबै नगर्दो रहेछ।
त्यही हो।
साह्रै दुःख हुँदो रहेछ। तर जिन्दगीमा बुढाबुढी नै हो चाहिने भनेको। भन्छ नि मेरो छोरा ठुलो भएर यस्तो गर्छ उस्तो गर्छ भन्छ, मैले चाहिँ देखिनँ। बरु यस्तो विचार भीम दाइले चाहिँ हेर्नुभयो, हेरेकै हो भीम दाइले त आफ्नो बुवालाई हेरेकै हो भन्छु म। अर्को जन्ममा त सायद भीम दाई बुवा बा चाहिँ छोरा भएर जन्मिनुहुन्छ होला कि। माया चाहिँ एकदम धेरै गर्नुहुन्छ नि त दुईजनाले एकअर्कालाई, माया गर्नुपर्छ है बुवालाई। दाइ त्यो मैले भने अनुसार खुवाउनु है, म पछि अब जुस पनि ल्याइदिन्छु पछि आउँदाखेरि। अगाएँ भाइ त्यो कुकुर कता गएछ, अब कुकुरलाई बोलाएर दिनुपर्ने भयो। मलाई औषधि खानु पनि पानी नि पाइएन भाइ, कहाँ जाने र पानी दिन।
मैले चाहिँ सदा घुम्न भन्नुभएको थियो।
ए अँ अनि अनि
म जान्न।
म जान्न भन्नुभयो। त्यस्तो जो पायो त्योसँग नजानु है, बाटोहरूमा कसैले जिस्कायो भने बोलिदिँदैनन् कि तिनीहरू, डर हुन्छ। अनि त्यही भएर जोसँग पनि जानु हुँदैन है, अलिकति आफूले चिनेको नजिकको मान्छेसँग मात्र जाने हो। ल दाइले नि हिचकी आयो भाइ पानी। यो बहिनी पनि आएन कि आज त, कहाँ गयो त?
नयाँ साल कता हो त?
नयाँ साल घरै सुत्यो दाइ।
अँ शिक्षा।
अँ सुतेन, घरै सुतेर गएको। मेरो जिन्दगी के छ र दाइ, कहाँ जानु छ र, घरै बस्यो सुत्यो उठ्यो, त्योभन्दा अरू केही छैन मेरो काम। यहाँ मासु हुन्छ नि दाइ, मासु खाने हो, अर्को खाले मासु हुन्छ कि यहाँ। अगन भयो दाइ त।
भयो। के अरे मैले उसमा हेरेँ, मेरो मोबाइल हेरेँ कति धेरै आउँछ। तिमी कता कता घुम्नु गएको, के के खेलाएको, अहिले मलाई झाँक्छ।
कहाँ चाहिँ घुम्नु गएको है दाइ म?
खै
के खाएको थिएँ भाइ? कहाँ चाहिँ गएको थिएँ र म?
खै
अस्ति नै हामीलाई त्यहाँनिर फोहोर गऱ्यो भनेर गाली गर्नुभएको थियो
कसले?
यहाँ भ्युवर्सहरूले। आज चाहिँ म यहीँ हालेको छु है, प्लास्टिकभित्रै हाल्छु है। अस्ति त हामीलाई डेन्जर गाली गर्नु, तँलाई थाहा छैन फोहोर त्यता त्यता फाल्नुहुन्न भनेर कस्तो गाली गर्नुभयो है एउटा भ्युवर्सले त।
अनि दाइ अरू के छ सुनाउनुहोस्।
सबै ठिक छ।
अब बिहे गर्नु भनेको के अरे मान्दैन, के गर्ने त नि, बिहे नगर्ने अब
होइन त्यही बुढो गर्ने भयो।
बुढो गर्ने बस्ने?
चिलायो तिमी यहाँ हेर त यहाँ
लिपस्टिक हो, लिपस्टिक हो। यो दाइ त आफ्नो मुखैभरि लाखा अनि तपाईँको लाखैन
कसो लाउँछ आफ्नो मुखमा मुखै बोल्ला
लिपस्टिक हो कि, लिपस्टिक हो कि दाइ, लिपस्टिक लिपस्टिक हो दाइ, रातो लाखा
आज गयो लायो।
गयो, लिपस्टिक हो कि लिपस्टिक। हामी हेरेको हेरे दुश्मन हेरेको हेरे। हाम्रो भीम दाईको बिहे गरिदिनु पाए नि आनन्द हुन्थ्यो होला कि। म त सिधै भीम दाईको घर गएर चिया खान्थेँ होला। भीम दाई तपाईँको बिहे गऱ्यो भने त सिधै हजुरको घर गएर चिया खाएर बस्नुहुन्थ्यो है दाइ?
मलाई पनि धेरै भयो।
छोड्दैन फाल्ने अब। त्यो कुखुराहरू आयो भने दिने भनेको एउटा उसमा राखिदिनु पऱ्यो, कुखुरा आएर खान्छ बरु। ऊ त्यहाँ लगेर राखिदिनु पऱ्यो। त्यो बहिनी कहाँ गएछ कि जान्छ ऊ त्यहाँ हेर्नु त, मोटी बहिनी छ कि, मोटी बहिनी।
छैन नि त नि, अब हात कता दिने अब?
अब पानी खान अब देउगाडै पुग्नुपर्छ अब। भनेपछि पुलिसनेले करायो अघि, त्यो पुलिसनेलाई कुट्नुपर्ने। त्यो मैले अस्ति नै बुवाले भन्नुभएको थियो कि दाइ, बालाई दाइले कुटेको हो,
हो नि,
साँच्चीकै हो?
हो नि।
किन कुटेको रे?
त नि त्यो
हुर्राइदिएको रे नि त हो ढोकामा।
दोकानमा कोदो माथि
किन हुर्राएको त्यस्तो बुढो मान्छेलाई?
त नि अब त्यही दुध पऱ्यो त दुध उसो नाति नातिना सबै दुध दिएछ, निस्टो भएर खायो, पछि दुध लैदियो, त्यही दुधको लागि।
अँ अब जाँदा कुरा गर्नु पऱ्यो है यो। त्यस्तो बुढो बुवालाई पनि पिट्न पनि सक्ने कस्तो होला यस्तो है। अब भीम दाईको दाई चाहिँ अगाडि भेटेर कुरा गर्दा चाहिँ यति माया लाग्दो हुनुहुन्छ, माया लाग्छ। मैले अझ माया लाग्यो भनेर हस्पिटलमा बस्दा सुद्धा दाई लाउनु खाना खानु भनेर 500, एकचोटि 500, एकचोटि 600 दिएँ। तर सायद त्यो दिन पर्ने थियो कि नपर्ने थियो थाहा भएन, तर मलाई बुवाको माया लाएर दिएको हो, किनकि बुवालाई कुटिसकेपछि भनेर माया लाएर दिएको हो। तर त्यस्तो बुवालाई कुट्ने उ गर्ने भन्दा चाहिँ साह्रै चित्त दुख्छ नि।
हो त नि, बाउलाई पनि पिट्यो, मलाई पनि पिट्यो।
अनि बुवाले पनि भन्दै हुनुहुन्थ्यो कि ए मलाई त हुर्राएर ढोकानिर पुऱ्यायो, मलाई त्यो दिनमा मैले मेरो हातमा जे पाएको भए नि त्यसैले हान्थ्यो होला, खुर्पा पाएको भए नि हान्थ्यो होला भन्दै हुनुहुन्थ्यो कि। बिचरा त्यो बुढो भएको बुवालाई कति रिस उठ्छ होला कि एउटा छोराले हुर्राउँदाखेरि।
हो त।
त्यति पापी छोराछोरी चाहिँ हुनु हुँदैन है, होइन दाइ? केमा राखिदिने हो त नि यो अब।
यहाँ बाउ
छिची दाइले उडाउनु भयो कि सबै धुलो। कहाँ जानु लाग्यो, कहाँ जानु लाग्यो? ए ल ल जानु। अहिले आउँछ होइन फेरि यहाँ क्यामेरामा आउला फेरि।
ल ल
कता उता त मान्छे हो दाइ, मान्छे हो उ त्यहाँ, ऊ मान्छे हो।
कता?
ऊ यता जानु दाइ, ऊ त्यहाँनिर, ऊ त्यहाँनिर जानु। अब पानी खान देउघाटतिर जानु पऱ्यो अब, साह्रै तिर्खा लाग्यो।